नेपालमा हुने धेरै अपराधिक घटनाबारे ठगी मुख्य हो। वैदेशिक रोजगारीमा पठाइदिने नाममा धेरै व्यक्ति ठगिएका छन्। कडा कारबाही क्षतिपूर्तिको व्यवस्था नहुँदा यस्ता अपराध गर्नेहरू निरुत्साहित नहुने र पीडितहरू सधैँ पीडित नै बनिरहने गरेका छन्। भदौ १ गतेदेखि लागू हुने मुलुकी अपराध ऐनमा ठगीको कारबाहीलाई केही कडा बनाइएको छ। हालको मुलुकी ऐनमा रहेको 5 वर्ष जेल र 5,000 जरिवानालाई बढाएर बढीमा 10 वर्षसम्म जेल र 1 लाख रुपैयाँसम्म जरिवाना पुर्याइएको छ। त्यस्तै यस्तो कसुरबाट हानि नोक्सानी पुग्नेलाई कसुरदारबाट क्षतिपूर्ति भराउने व्यवस्था पनि गरिएको छ। के हो ठगी त? यसको बारेमा पनि तपाईलाई जानकारी। यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, भिडियो अन्त्यसम्म हेर्दै जानुहोला। अपराध संहितामा ठगी भन्नाले कुनै व्यक्तिलाई हानि नोक्सानी पुर्याई आफूलाई वा अरू कसैलाई लाभ पुर्याएको मानिने ऐनमा उल्लेख गरिएको छ। कुनै कुराको विश्वास दिलाएर त्यस्तो काम नगरेमा, फकाएर, झुक्काएर, धोका दिएर कुनै पनि काम गरी वा गर्नबाट रोकी कुनै किसिमको हानि नोक्सानी पुर्याएमा वा कसैको लागि लाभ प्राप्त गरेमा पनि ठगी मानिनेछ। तर ठगीबाट पीडित व्यक्तिसँग ठगी गर्ने व्यक्तिले पहिले नै कुनै लिखित गराएको रहेछ भने त्यस विषयमा लिखितमा लेखिए अनुसार भएको कुरालाई भने ठगी मानिँदैन। वैदेशिक रोजगारीमा पठाइदिने नाममा हुने ठगीमा 7 वर्ष कैद र 70,000 जरिवाना हुनेछ। अन्य लेनदेनको ठगीमा पनि यही कारबाही हुनेछ। अपराध ऐनको ठगीको कसुरलाई 3 प्रकारमा डिभिजन गरी कारबाहीको व्यवस्था गरिएको छ। सरकारको पूर्ण वा अधिकांश स्वामित्व रहेको कुनै संस्थालाई ठगी गरेमा 10 वर्ष कैद र 1 लाख रुपैयाँ जरिवाना तोकिएको छ। आफ्नो नाम, दर्जा, योग्यता ढाँटेर ठगी गरेमा 5 वर्षसम्म कैद र 50,000 जरिवाना उल्लेख गरिएको छ। यसबाहेक अन्य सबै प्रकारका ठगीमा 7 वर्ष कैद र 70,000 जरिवाना तोकिएको छ। यसअनुसार वैदेशिक रोजगारीमा पठाइदिने नाममा हुने ठगीमा 7 वर्ष कैद र 70,000 जरिवाना हुनेछ। अन्य लेनदेनको ठगीमा पनि यही कारबाही हुनेछ। यदि बालबालिका, होस ठेगानमा नरहेको व्यक्ति, असहाय, निरक्षर वा 75 वर्ष माथिको व्यक्तिलाई ठगी गरेमा थप 1 वर्ष कैद सजायको व्यवस्था गरिएको छ। क्षतिपूर्तिको व्यवस्थाको बारेमा पनि थोरै जानकारी तपाईहरूको लागि। ठगी गर्ने व्यक्तिलाई जेल सजाय गरेर मात्र पीडितलाई राहत हुने होइन। लाखौं करोडौंको रकम ठगी गर्ने र केही वर्ष जेल बसेर उन्मुक्ति पाउने नेपालमा परम्परा जस्तै बनेको छ। मुलुकी ऐन 2020 मा पनि ठगी गर्नेलाई कारबाही र ठगी गरेको सम्पत्ति फिर्ता गर्ने व्यवस्था छ। यदि माल वा सम्पत्ति नभए त्यस बराबरको बिगो हक पुग्नेलाई फिर्ता गर्ने व्यवस्था छ। तर उक्त बिगो नतिरेमा केही वर्ष जेल बसेर उन्मुक्ति पाउने व्यवस्था छ। ठगी गरेको सम्पत्ति कसुरदारको जायज जेथाबाटै तिर्नुपर्ने व्यवस्था भएकाले पीडितले केही न केही राहत पाउने व्यवस्था भने अहिलेको कानुनले गरेको छ। मुलुकी फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐनमा कसुरदारले तत्कालै क्षतिपूर्ति रकम दिनुपर्ने उल्लेख गरिएको छ। कसुरदारले तत्काल क्षतिपूर्ति बुझाउन नसकी कुनै पनि सम्पत्ति धरौटी राखेमा अदालतले 3 किस्तासम्ममा क्षतिपूर्ति बुझाउने आदेश दिन सक्नेछ। ठगी गरेको सम्पत्ति कसुरदारको जायज जेथाबाटै तिर्नुपर्ने व्यवस्था भएकाले पीडितले केही न केही राहत पाउने व्यवस्था भने अहिलेको कानुनले गरेको छ। तर कसुरदारको सम्पत्तिले क्षतिपूर्ति तिर्न नपुगेमा भने कैद सजाय नै गर्ने व्यवस्था छ। कैद गर्दा भने जति रकम ठगी गरेको भए पनि 4 वर्षभन्दा बढी कैद गर्न नमिल्ने कानुनमा लेखिएको छ। ऐनमा भनिएको छ, यस ऐन र अन्य कानुनमा जुनसुकै कुरा लेखिएको भए पनि उपदफा 2 बमोजिम क्षतिपूर्ति नतिरेमा कैद गर्दा 4 वर्षभन्दा बढी कैद गर्नु हुँदैन। आजको यो जानकारी तपाईहरूको लागि कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउन सक्नुहुनेछ। तपाईहरूलाई नयाँ र ताजा जानकारीहरू प्रस्तुत गर्ने क्रममा हामीहरू जुटिरहेका छौँ। अहिले बनेका नयाँ कानुनहरूका भिडियो पनि हामी छिट्टै नै तपाईहरूमाझ ल्याउने क्रममा जुटिरहेका छौँ। ती भिडियोहरू हेर्नको लागि पनि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्नुहोला र भिडियोहरू सेयर गर्न नबिर्सनुहोला। तपाईहरू सामु हामी अर्को अपडेटमा फेरि उपस्थित हुनेछौँ है त।